2084 होस् या कहिले हुन्छ चुनाव, त्यो चुनावमा रवि लामिछानेलाई यो सरकारले, यो दुई दलले साधेको प्रतिशोधको, त्यो कस्टडीमा बसेको एक एक सेकेन्डको ब्याज होइन साथी हो, स्याज लिनुपर्नेछ यिनीहरूसँग। यिनीहरूसँग त्यो स्याज लिनका लागि तपाईँ हामी हाम्रो खुट्टामा अल्झिएर लड्नु हुँदैन। मलाई केही सूचनाहरू प्राप्त भएको छ। काठमाडौँ 6-7 मा केही मानिसहरूलाई परिचालन गरिएको छ अहिलेदेखि नै। उहाँहरूलाई हेक्का रहोस्। तारकेश्वरवासी त्यति कमजोर होइनन् जसले पहिलोचोटि नै दुई दुईजना होनहार उम्मेदवारलाई जिताइसके। अब हाम्रो अगाडि कसैले कोही परिचालन गरेर केही हुनेवाला छैन। बरु ती परिचालित साथीहरूलाई मेरो अनुरोध छ, समयमै घन्टीको आवाज सुन्नुहोला। घन्टीको आवाजले रोग व्याधहरू बिसो हुन्छ, भूत प्रेतहरू भाग्ने गर्छन्। तपाईँहरू अहिले जहाँ हुनुहुन्छ त्यहाँ धेरै भूत प्रेतहरू आइसके, भूत प्रेतहरू बसिसके। यस कारणले तपाईँहरू अब उनीहरूको कुरा लिएर जनताको अगाडि जाने र घन्टीका मित्रहरूलाई भन्ने प्रयास नगर्नुहोस्। तपाईँको पुस्ताले दुःख पाउँछ। तपाईँले त दुःख पाइसक्नुभयो, तपाईँलाई दुःख दिइसके, तर तपाईँको पुस्ताले दुःख नपाउनका लागि घन्टीमा तपाईँको उपस्थितिको आवश्यकता छ।